दर्शकवृन्द, म यतिखेर यो सुदूरपश्चिम प्रदेश कैलाली जिल्लाको जानकी गाउँपालिका श्री राष्ट्रिय आधारभूत विद्यालय जानकी गाउँपालिका वडा नम्बर 8 खैरीपुर कैलालीमा छु। यहाँ यो मतदान भइराखेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ शान्तिपूर्ण तरिकाले मतदान भइराखेको छ। जनताहरू उत्साहवर्धक तरिकाले यहाँ मतदान स्थलमा सहभागी भएका छन् अनि आफूले चाहेको उम्मेदवारलाई प्रत्यक्षमा र आफूले चाहेको पार्टीलाई समानुपातिकमा मतदान खसाल्नको लागि यहाँ बिहानदेखि मतदाताहरू, जनताहरू यहाँ मतदान स्थल, मतदान केन्द्रमा आइपुगेका छन् र निकै उत्साहजनक सहभागिता छ। शान्तिपूर्ण तरिकाले यहाँ मतदान भइराखेको छ। यहाँ द्वार देख्न सक्नुहुन्छ, यो प्रवेशद्वार हो अनि यहाँ यसरी मतदान भइराखेको छ। निकै असल प्रकारले, शान्तिपूर्ण तरिकाले, कुनै धाँधली नभइकन निष्पक्ष प्रकारले, शान्तिपूर्ण तरिकाले यहाँ मतदान सुसम्पन्न भइराखेको छ। जेनजी आन्दोलन पछाडि निर्मित राजनीतिक परिवर्तन पछाडि अहिले फागुन 21 गते सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले निर्वाचन गर्ने म्यान्डेट लिएको थियो। फलस्वरूप आज 21 फागुनमा देशभरि निर्वाचन हुँदैछ। आफूले चाहेको उम्मेदवार, आफूले रोजेको उम्मेदवार र आफूले आफ्नो पार्टी प्रत्यक्षतर्फ आफूले चाहेको उम्मेदवारलाई र समानुपातिकतर्फ आफ्नो पार्टीलाई, देशभरि नै देश पार्टीलाई, एउटा दललाई उनीहरूले यसरी मतदान केन्द्रमा गएर आफ्नो मताधिकारको प्रयोग गरिराखेका छन्। जनताको उत्साहजनक सहभागिता छ। निकै शान्तिपूर्ण तरिकाले यहाँ मतदान भइराखेको हामी देख्न सक्छौँ। मतदान हाल्न पाउनु जनताको अधिकार हो र मताधिकारको प्रयोग गर्नु, आफूले चाहेको, चुनेको, आफूले बुझेको, जानेको र असल नेतालाई अथवा दललाई भोट हाल्नु। आजको दिन फागुन 21 गते यसरी निर्वाचन हुँदैछ। जनताले आफ्नो प्रत्यक्ष उम्मेदवार निर्वाचित गर्दैछन्। त्यसका लागि जनताहरूको उत्साहजनक सहभागिता यहाँ देख्न सकिन्छ।